जनमुखी काम गरेर नागरिकको मन जितिरहेका काठमाडौं महानगरपालिकाका मेयर बालेन शाह सोसल मिडियामा गरेको पोस्टका कारण पनि चर्चामा आइरहन्छन्। उनको पोस्टमा एकैछिनमा हजारौं लाइक र कमेन्टको वर्षा हुन्छ। हिजो मात्रै उनले अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पलाई सम्बोधन गर्दै सामाजिक सञ्जालमा कडा टिप्पणी गरेका थिए भने आज प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार मागेका छन्। बालेनले अमेरिका र अन्य देश बीचको सम्बन्ध तथा अमेरिकी आप्रवासन नीति डीभी लटरीबारे धारणा सार्वजनिक गर्दै अमेरिका बाहिरी श्रमिकहरूमा निर्भर रहेको र अल्छी रहेको आरोप लगाएका छन्। उनले फेसबुकमा ट्रम्पलाई सम्बोधन गर्दै लेखेका छन्, धन्यवाद, तपाईँले हामीलाई हाम्रो देश तपाईँको भन्दा राम्रो रहेको महसुस गराउनुभयो। नेपाल गरिब हुनुको मुख्य कारण आफ्नो जनशक्ति विदेश पलायन हुनु रहेको, तर अमेरिकाको समस्या उल्टो रहेको बालेनले भनेका छन्। अमेरिकाका नागरिकहरूलाई अल्छी भन्दै उनीहरू आफैले आफ्नो देश बनाउन नसक्ने टिप्पणी समेत बालेनले सोसल मिडिया पोस्टमा गरेका छन्। साथै बालेनले डीभी लटरीलाई लालचपूर्ण दासत्वको संज्ञा दिँदै नेपालका रत्न फिर्ता ल्याउनु पर्ने बताएका छन्। बालेनले अमेरिका लगायतका विकसित मुलुकहरूलाई विश्वलाई स्वतन्त्र रूपमा अगाडि बढ्न दिन समेत सुझाव दिएका छन्। बाँकी संसारलाई तपाईँको देशमा प्रवेश गर्न नदिनुहोस् अनि संसारलाई अघि बढ्न दिनुहोस्, बालेनले भनेका छन्। उनको यो अभिव्यक्तिले सामाजिक सञ्जालमा चर्को बहस निम्त्याएको छ। कतिपयले उनको विचारको समर्थन गरेका छन् भने कतिपयले यस्तो कडा अभिव्यक्ति अन्तर्राष्ट्रिय सम्बन्धका लागि हानिकारक हुन सक्ने तर्क गरिरहेका छन्। बालेनले शुक्रबार बिहानको स्ट्याटस मार्फत प्रधानमन्त्री केपी शर्मा ओलीलाई सम्बोधन गर्दै नेपाली भएर बाँच्ने आधार मागेका छन्। एक नेपाली भएर बाँच्ने आधार बनाइदिन प्रधानमन्त्रीलाई बालेनले आग्रह गरेका हुन्। प्यारो प्रधानमन्त्रीज्यू सम्बोधन गर्दै बालेनले कवितात्मक शैलीमा भनेका छन्, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। बालेनले यसरी भनेका छन्, प्यारो प्रधानमन्त्रीज्यू, अमेरिकाले करप्ट भनिसक्यो, इन्डियाले भिखारी भनिसक्यो, चीनले मान्छे गन्दैन, मलाई मेयर हो भनेर बिर्सिनुहोस्, नेपाली भएर बाँच्ने आधार त दिनुहोस्। उनको यो पोस्टमा शुक्रबार दिउँसोसम्म 3 लाखभन्दा बढी रियाक्ट र 30,000 भन्दा बढी कमेन्ट छन्। अधिकांशले कमेन्टमा बालेनको भनाइको प्रशंसा गरेका छन्। यो तितो यथार्थ रहेको भन्दै सोसल मिडिया प्रयोगकर्ताहरूले अमेरिकाले यस्तो आरोप लगाउँदा सरकार बिन्दास भएर बसेको कमेन्ट गरेका छन्।